Hello.
Hello.
Okay.
Yeah. English.
English.
कौन है भाई?
हाँ, औकात।
औकात।
सॉरी, मतलब हिंदी मैं वो
लास्टै हँसाउँछ यार यिनीहरूले, कहाँबाट आउँछ यस्तो कमेडीहरू?
यो देशमा श्रीमतीसँग मिलेर बसेको मान्छे म हुँ। मेरो कहिल्यै बुढीसँग झगडा पर्दैन।
लु मुख बाँध्दै बस्यो अनि सकेन त, लास्टै कडा छ मान्छे यार त।
होइन, टोइलेट त बनाएछन्, अब हग्छन् क्यारी यार। अब त्यो स्पाइडरम्यान आएर हगे मात्रै हो यार यहाँ त।
स्पाइडरम्यान आएर हग्ने अति कमेडी हान्छन् यार।
के भयो?
टाउको दुखेर कसो?
कहाँ दुखिरहेछ?
टाउको कहाँ दुख्छ? यहाँ यहाँ दुख्यो टाउको।
आन्टी फेरि रिसले झ्यापमा तेरि ओभर हँसाउने यार।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुलोभित्र गएर पस्ने है। सोचिरह होला यसको दिमाग हल्लाउँछु भनेर, तर कुरा सिधा छ भाइहरू, दिमाग त के मेरो भुत्ला नि हल्ला छैन।
तेरो गइ त नि यार। मान्छे चाहिँ कडा हो, जस मान्नुपर्छ, सही छ ल।
बाप मेरो जुत्ता खोइ।
तेरो जुत्ता मलाई के थाहा हो? ए त्यहाँ खोज्न, नभए त चप्ली लगाएर जाँदा पनि हुन्छ। हामीले त अनि हाम्रो पालामा त चप्ली लगाएर जान्थ्यौँ त स्कुल। जहिले
बिचरा बिजोगै बनायो यार, पीडित रहेछ केटो।
किडनीलाई नेपालीमा के भनिन्छ?
किडनीलाई नेपालीमा?
किडनीलाई
त्यति आएन ल।
के भन्छ किडनीलाई?
मेरो बोला के हो यस्तो? अति हानिदिन्छ यार केटाहरू, सही छ ल। लु यता जोडी फेरि ल, दाँतले अन्डा फुटाइदियो त। ल के हो यो जोडी चाहिँ कडा छ यार, लास्ट हँसायो त यिनीहरूले।
बेबी रे अझ तेरीमा तोर्पे हो, 32 मुजा परेका गाला देख्दा देख्दै 50 वर्ष नआएको यो सुड्डी देख्दा देख्दै बेबी भन्न लाज लाग्दैन? बेबी त बच्चालाई पो भनिन्छ त।
एकदम सही हो गुरु आन्टीको कुरा चाहिँ सही हो, सही। ल ल होली खेल्नु नमानेहरूलाई लु बोकेर ल्याएछन् त नि। लु ल कडा यार, लु बिजोग भयो त नि आन्टीलाई त। हेर त, होली खेल्न नमान्नेको गएन त झिरिप भयो त।
तँलाई बेसरी नै मन परेको हो भने यो मेरो बदाम जस्तो बुढा लैजा लैजा, 5 करोड ले, ले 5 करोड यहाँनिर हातमै पैसा दे, मेरो बुढा किन लु, बेच्छु भनिरहेको छु त। अहिले ढिलो गरिस् भने त मेरो बुढाको त सेकेन्डै पछि भाउ बढ्छ। लु 10 करोड ले।
सेकेन्डै पछि कडा यार, मान्नुपर्छ।
बस न यार।
श्रीमतीलाई सपिङ लाने बेला
तपाईँ जस्तो मान्छेले पठाएर चलायो भने त छोडेर हिँड्थ्यो होला, कोही पनि चढ्दैन थियो होला। हिजो पठा चढेर गएको काठमाडौँ भ्याली पुरै घुमाइदियो। बस्नु न म्याडम भनेर भन्छ, कति मिठोसँग बोल्छ। 2 मिनट कति हेरेर यत्रो आँखा फुकाइरहेछ।
बिजोग छ।
पठाएर म एउटै हो, ऊ कमाउने नै म गुमाउने।
सही हो।
श्रीमान त्यस्तो बेकुब होला, श्रीमतीलाई सपिङ गरेर हि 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 गरेर हाँस्छ, बेलुका पुरै नाङ्गो भएर आउनुपर्छ।
कडा छ कडा। टङ्कले गफ चाहिँ कुरा चाहिँ सही हानेको यार। पठा कमाउन गएको, बुढा गुमाउन गएको, सही हो।
हान्थ्यो हान्थ्यो। फो मेरो बस्छ कि भन।
ऱ्याप हान्थ्यो केटोले।
बस्छ जा भन। फो मेरो फो मेरो फो मेरो।
अति यार।
म मुचीलाई जा भन।
अति हान्थ्यो।
म मुचीलाई जा भन।
केटोको ऱ्याप
5 त छैन।
कडा यार कडा, जेस मान्नुपर्छ यार केटाहरूलाई।
भरे त्यहाँ तराजुमा जोख्दाखेरि चाहिँ 3 केजी थिएनस् भने म तेरो नि गालासाला रन्काएर ठ्याम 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 दिन्छु, बुझिस्?
दुम्सी भालेर
यत्रो खाएको 1 वर्ष 2 वर्ष पालेको 3 केजी पनि थिएनस् भने म तेरो के गर्दै रहेछु त्यहाँ, बुझिस्?
बिचरा कुखुरा पीडित हुने भयो अब।
खुरुक्क बस यहाँ, यहाँ बस, खुरुक्क खुरुक्क बस। 3 केजी हुन्छस् कि हुँदैन सरे? हुन्छस् कि हुँदैन? 3 केजी, 3 केजी भन्दा कम हुने होइन। मान्छेलाई ठुल्ने बेहोरा साह्रै नराम्रो तेरो। कुरी भाले 3 केजी त्यहाँ खुरुक्क जोख्दाखेरि 3 केजी थिएनस् भने म तेरो गाला साला रन किने गरिदिन्छु।
रन किने
होइन नानी?
अति यार लास्टै कमेडी मान्छे चाहिँ।
दिदी, म कुन चाहिँ हिरोइन जस्तो लाग्छु?
तिमी कुन हिरोइन जस्तो लाग्छ रे? खै हेरौँ त एकचोटि। त्यो परी तामाङ जस्तो जस्तो भन्छ सबैले तँलाई। ओइ, तँलाई कसम परी तामाङको डुप्लिकेट भन्छ, कसम।
परी तामाङको डुप्लिकेट।
कसम, कसम तँलाई परी तामाङको डुप्लिकेट भन्छ सबैले। कसम भनेको यो बाटोमा यता हेर्न मोडल।
बिजोग भने।
परी तामाङको डुप्लिकेट भन्छ के कसम यार। वीर हस्पिटलमा छिरे, एकचोटि हेर त, एकचोटि राम्रोसँग अनुहार देखा त। सबैले भनेको त्यही भन्छ कि तँलाई। हेर्न, हेरौँ त यसको अनुहार, अनुहार हेरौँ खोइ एकचोटि, एकचोटि अनुहार हेरौँ न, अनुहार के खोइ।
अति क्या लास्टै कडा यार, मान्नुपर्छ यार मान्छेलाई चाहिँ। नाङ्लो कत्रो ठुलो नाङ्लो नि।
एकजना सामल गेलाको।
नाङ्लो त कडा छ त नि बा।
ल हे, केटाकेटीले खेलाउने होइन के यो? केटाकेटीले
केटाकेटीले।
नसर्नु फेरि छ र होइन केटा होला। ल पोखेला फेरि धुलायो होला।
नाङ्लो चाहिँ कडा छ यार त्यो। अति यार।
ए पोखेला अहिले हान्छु म फेरि।
अनेक गर्छन् यार केटाहरू, मान्छेको कला चाहिँ हो, मान्नुपर्छ।
एउटा दिदी चाहिँ स्वाग पारेर मेरो केमा हेर्दै ट्वाल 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 पारेर टुप्रो टुप्रो आउनुभयो। मैले पनि यसो हेरेँ होइन, यो दिदीले त खतरा ऱ्याप हान्नु हुँदो रहेछ रे।
सानो सानो कुरामा रिसाउने मेरो बानी, निकालिदेऊ न मलाई एउटा लुगा दामी है नानी।
मेरो नाम हो महारानी।
ओके।
लुगा कति छ कति छ कस्तो चाहिँ लानी, कस्तो सुक्यो मेरो घाँटी, सुन न ओ साथी, I need a beautiful dress for the night party.
नलिनु न तपाईँ धेरै स्ट्रेस, निकालेको छु तपाईँको लागि ब्युटिफुल ड्रेस। दिदीले लुगा लगाएर आउनु भएपछि त म पनि हेरेर हेरेर भएन। अनि मेरो पालि भन्दै कि दिदीले,
कडा।
खान मन छ मलाई चिसो पेप्सी, देखेको छ तपाईँलाई ओभर सेक्सी।
ले।
चिसोमा त खान्छु म स्लाइस, कति हो त यो ड्रेसको प्राइस?
ले।
खै दिदी अलि उता सर्नु, प्राइसको लागि चाहिँ इन्स्टामा हामीलाई डिएम गर्नु।
ए कडा यार कडा, जे सही छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।